साथीहरू सबैलाई नमस्ते, फेरि पनि डेभिड सुनामबाट and welcome back to my channel again, David's vlog हैन। सो तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म सुमनर वासिङटनबाट प्लाइमाउन्ट वासिङटन जाँदैछु पिकअपको लागि। सो फाइनली मैले वासिङटनमा डेलिभरी गरेर अब म पिकअपमा जाँदै गर्दा चाहिँ मसँग फेरि फर्किँदा करिबन 2625देखि लिएर 2600 माइल्स ड्राइभ ब्याक गर्नुपर्ने हुन्छ। सो ड्राइभ ब्याक गर्दाखेरि करिबन हामीलाई टिम ड्राइभरलाई नन स्टप 2 दिन आदि लाग्छ पुग्नको लागि। सो हामीसँग खाना पानी टन्नै छ पुगुन्जेलसम्म। र हामी यो यात्रा गर्दै गर्दा केही रमाइला तस्बिरहरू, ठाउँहरू तपाईहरुलाई देखाउने कोसिस गर्नेछौँ। हेरेर मनोरञ्जन गर्नुहोला हामीसँग। सो तपाईहरुलाई मन परे कमेन्ट, लाइक, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। सो अब साथीहरूसँग बात मार्न ह्यान्ड फ्री गर्नको लागि चाहिँ हजुरहरू हेडफोन हुन्छ ड्राइभरको यस्तो है। अनि कोही बेला परिवार नानीहरूसँग बात मार्नुपर्ने हुन्छ, हातमा मोबाइल राख्न पाइँदैन। सो यो हेडफोन लगाएर हामी ड्राइभ गर्छौँ, बोल्छौँ। सो अहिले चाहिँ म जाँदैछु र तपाईँहरूलाई अविस्मरणीय क्षणहरू, ठाउँहरू र धेरै सुन्दर सुन्दर ठाउँहरू म तपाईँलाई देखाउने कोसिस गर्नेछु। आउनुहोस्, हामीसँगै यात्रा गरौँ। अब यहाँबाट लोड पिकअप गरेर चाहिँ हामी क्यानाडा फर्किनेछौँ, ब्रान्टफोर्ड अन्टारियो। त्यतिखेरसम्म हामीसँगै यात्रा गरौँ है त हजुरहरू। अहिले चाहिँ भने जाम छ बाटो। यो चाहिँ वासिङटन 18 पर्छ युएस रोड। अनि यो चाहिँ धेरै डाँडा काँडा छ, यसरी धेरै टाइट ठाउँ छ, सिङ्गल लेन अनि जाम छ। यो कन्स्ट्रक्सन हुँदैछ। सो हामी यो बाटो भएर जाँदैछौँ हजुरहरू। डाँडा काँडाको बाटो हिँड्दै गर्दा धेरै टर्निङहरू आउँछ र रकी माउन्टेनहरू पनि हामी यहाँबाट देख्छौँ, केही भागहरू रकी माउन्टेनको, त्यो पनि म तपाईँलाई भएछ भने ड्रोनमा देखाउने कोसिस गर्नेछु। र डाँडा काँडामा गाडी कुदाउनुको मजै अर्को हुन्छ रोडहरूमा। मलाई चाहिँ धेरै मजा लाग्छ। धेरै हरियालीहरू हुन्छ, खोला नालाहरू हुन्छ, अनि डाँडाहरू आफ्नै उचाइको हुन्छन्, अति मजाले मिलेको हुन्छ है। तपाईँहरूलाई पनि त्यो ब्लगमा देख्दै गर्दा आफ्नो गाउँघरको याद आउन पनि सक्छ। हजुरहरू, म I-90 यो 18 युएस रोडबाट पस्नुभन्दा पहिलाको यो ठाउँ, अब I-90 पस्ने बेला भयो। 90बाट यता पस्दाखेरि चाहिँ हजुरहरू एक्जिट 25 लिनुपर्छ। र म 90 पस्नको लागि तर्खर गर्दैछु, तर बाटो कन्स्ट्रक्सन एकदमै कन्स्ट्रक्सन भइरहेको कारणले गर्दा एकदमै यस्तो छ, सानो बनाएको छ, साँगुरो अनि धेरै बिजी छ। धेरैवटा ट्रकहरू यताबाट हिँड्छ हजुरहरू है। अनि ट्रकको लागि चाहिँ एकदमै साँगुरो वातावरण छ यहाँ, अनि ध्यान दिएर एकदमै निस्किनुपर्छ। र हजुरहरू, म अहिले I-90 हाइवेमा पसिसकेँ, इन्टर स्टेट। अनि यो ठाउँ चाहिँ तपाईँको ग्रान्ड बेन्ड भन्ने ठाउँ हो। र अब बिस्तारै हामी डाँडा काँडा हुँदै हुँदै हामी जानेछौँ। र डाँडा काँडामा मैले अघि भने मलाई चाहिँ धेरै मनपर्छ डाँडा काँडामा गाडी चलाउनु, अनि म चाहिँ धेरै ह्याप्पी हुन्छु है त हजुर। अब चाहिँ अग्लो अग्लो हिमालहरू पनि तपाईँले देख्न सक्नुहुन्छ है, आउँदैछ। अनि यो ठाउँमा चाहिँ अब अहिले चाहिँ यो उकालोमा म जाँदैछु।
अनि यो उकालो पनि हिउँको बेलामा चाहिँ एकदमै चिप्लिन्छ, गाडी नै चढ्दैन, चेन लगाउनु पर्ने हुन्छ। अनि जन्तुहरूको चाहिँ हिउँको बेलामा त्यति डर हुँदैन, तर विशेष गरेर अब चाहिँ हिउँ पग्लिन थाल्यो अनि बाहिर अलिक तातो हुन थाल्यो अनि हाइबरनेट गरेको जन्तुहरू सबै निस्किन्छ नि त। हेर्नुहोस् न त, माथि हिमालबाट झरेको पानीहरू सबै आइस बनेर यसरी टालिरहेको छ। सो I-90मा यो बाटो चाहिँ एकदमै खतरनाक छ। यसको हिउँको बेलामा चिप्लिने अनि अरू बेला तपाईँको धेरै लोड तान्दैन। हेर्नुहोस् पारी डाँडाहरू कति रमाइलो देख्यो, वा कस्तो दामी देखेको। दामी देखेको छ हिमालहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले है। कति रमाइलो, हजुरहरू इन्जोय गर्दै हुनुहुन्छ होला। अनि अब चाहिँ हाइबरनेट गरेको जन्तुहरू निस्किँदै जान्छ, बाटोमा आउने सम्भावना हुन्छ। हेर्नुहोस् माथिबाट झर्ना झरिरहेछ, अझै पनि आइसहरू पिग्लेको छैन। त्यही पानीहरू अस्ति टेम्परेचर लो हुँदा एकदमै त्यो आइस बनिएको थियो। म नि रमाइलो लिँदैछु, यस्तै रमाइलो लाग्छ, खुसी लाग्छ यस्तो ठाउँमा गाडी चलाउनु है हजुरहरू। हेर्नुहोस् ल, वा कतिले त यसलाई स्वर्गै भन्नुहुन्थ्यो होला नि है ठाउँहरू। यो चाहिँ रकी माउन्टेन हो। अघि मैले तपाईँलाई रकी माउन्टेन देखाउँछु भन्दै थिएँ। रकी माउन्टेनको हाँगा बिगा यता पनि भेट्छ, त्यही भएर यहाँ ठुलो वाल लगाएको छ। हेर्नुहोस् त, माथिबाट ढुङ्गाहरू झरेर आएर यात्रुहरूलाई गाह्रो नबनोस् भनेर। अनि पारी हेर्नुहोस्, पारी कति रमाइलो छ है। अनि यो चाहिँ बाटो बन्द पनि हुने सम्भावना हुन्छ, धेरै हिउँ पऱ्यो भने चाहिँ बाटो धेरै चिप्ल्यो भने। वा जति देखायो त्यति देखाउन मन लाग्दैछ तपाईँहरूलाई यो ठाउँहरू। हेर्नुहोस् त, वा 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 है। हिउँको थाकहरू साइडमा, डाँडा काँडा हेर्नुहोस् हजुरहरू, इन्जोय गर्दै हुनुहुन्छ होला हजुरहरूले। कति रमाइलो जग्गा है। मलाई चाहिँ लास्टै मनपर्छ हजुरहरू, ट्रक ड्राइभिङ गर्दै गर्दा यस्तो ठाउँहरू भेट्दा हजुरहरूलाई ब्लग बनाएर देखाइदिउँ, ब्लगमा देखाइदिउँ भन्ने जस्तो लाग्छ। अनि यहाँ चाहिँ भ्याकेसनहरूमा पनि धेरै मानिसहरू आउनुहुन्छ, परिवारहरू लिएर यो ठाउँमा आउनुहुन्छ, स्की खेल्नुहुन्छ, यहाँनिर विभिन्न गेमहरू, क्याम्पिङहरू गर्न आउनुहुन्छ। अनि त्यतिकै जन्तुको पनि यहाँको फरेस्ट गार्डहरूले एकदमै नियन्त्रण गरेको हुन्छ है त। यहाँ स्की खेल्न आउँछन्। हेर्नुहोस् त्यो पहाडमा माथिबाट हिउँ झरेको छ, हो त्यहीँ खेल्ने हो, त्यहीँ चिप्लेर आउँछन् है। ए खेलिरहेको रहेछन्। र मैले चाहिँ देखेँ, तपाईँहरूले भिडियोमा देख्नुभयो कि भएन। एकदम टुरिस्टिक जग्गा हो हजुरहरू यो चाहिँ। हजुरहरू वरिपरि डाँडाको बिचमा सानो यहाँनिर ताल छ, अनि पारी डाँडा हेर्नुहोस् है। अनि यो चाहिँ अब धेरै बढ्ने सम्भावना छ, धेरै पानी भरिन्छ। अहिले चाहिँ सबै फ्रोज भएको छ है। अनि यहाँ चाहिँ कति मजाले बाटो मेन्टेन गरेको छ यहाँको डिओटी है, डिपार्टमेन्ट अफ ट्रान्सपोर्टेसनले हजुर। अनि यहाँ चाहिँ एकदमै चिप्लो हुन्छ यो हिउँको बेलामा चाहिँ। हेर्नुहोस् त, ताल सबै आइस बनिएको छ, फ्रोजन बनिएको छ, बिस्तारी बिस्तारी बिलिँदैछ तातो बढेको कारणले गर्दा है ताल चाहिँ। अनि यो पोखरीमा भोलि पर्सि धेरै नौकाहरू खेल्न आउँछन्, अनि जाडोमा चाहिँ आउँदैनन् यहाँनिर। अब सरकारले एलाउ गर्दैन यहाँनिर जाडोमा तपाईँहरूको स्कीहरू खेल्न, माछा मार्न, त्यो दुलो पारेर, आइस दुलो पारेर आउनेहरू पनि हुन्छ, तर यहाँ एलाउ गर्दैन सरकारले, मानिसहरूको सुरक्षाको लागि होला। र यो बाटो चाहिँ एकदम नदीको, यो ठुलो नदीको छेउछेउ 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 हुँदै जानुपर्छ। त्यो कारणले गर्दा यहाँनिर करिबन तपाईँको विन्टर समयमा चाहिँ डिसेम्बर जनवरीतिर चाहिँ एकदमै खतरा पनि हुन्छ। यी यहाँ हेर्नुहोस्, यो गाडीमा चाहिँ मोटर हिउँमा कुदाउने मोटर बाइक लाँदैछ। यसरी मान्छेहरू रमाइलो गर्छन् है, छुट्टी मनाउँछन्, रमाइलो गर्छन्। मलाई नि यसरी गाडी चलाएर हिँड्न यस्तो बाटो हुँदी एकदमै खुसी लाग्छ, धेरै मनपर्छ टर्निङ हुँदी है। अब ट्रकहरू लिएर एकदमै, तर अब काम नगरी पनि नहुने हजुर है, तर परिवारबाट चाहिँ टाढो हुन्छ, तर केही छैन। कोही बेला त परिवारै गाडीमा बोकेर यस्तो ठाउँहरू, रमाइलो ठाउँहरू परिवारलाई देखाउँदै हिँडौँ जस्तो लाग्छ, तर अनि के गर्ने, पाउँदैन है। सो केही नियमहरू छन्। धेरै मानिसहरू, टुरिस्टहरू आउँछन् है यता चाहिँ। अब यो तालमा कति टुरिस्टहरू चाहिँ माछाहरू मार्न, नौका खेल्न, ठुल्ठुलो नौकाहरू लिएर पनि आउँछन् है। अझै यहाँबाट तपाईँले ताल राम्रो देख्नुहुन्छ। घाम चर्को लागेको छ, तर बाहिर चिसो पनि त्यत्तिकै छ है हजुरहरू। यो चाहिँ I-82 हो हजुरहरू है, ओह्रालो छ। यहाँ चाहिँ त्यति हिउँ छैन, यो सुक्खा छ है हजुरहरू। सो यो बाटो चाहिँ धेरै घुमाउरो छ। अनि राति चाहिँ यहाँनिर एकदमै मृगहरू निस्किन्छ है यो बाटोमा चाहिँ। तर दिउँसो चाहिँ ड्राइभ गर्नु एकदमै मजा आउने ठाउँ छ यो चाहिँ, रमाइलो ठाउँ। डाँडा काँडाहरू त्यस्तो अग्लो पनि छैन, अनि रुखपातहरू पनि छैन, त्यो डेजर्ट एरिया जस्तो छ है हजुरहरू। हाम्रो चाहिँ यो कोलम्बिया रिभर साइडमा आएपछि चाहिँ गाडी पनि लोड भयो है, जोखियो पनि। अनि अब हामी यहाँ पेपर वर्कको लागि जाँदैछौँ है। पेपर वर्क ल्याएपछि चाहिँ अनि हामी बाटो लाग्छौँ यहाँबाट। फाइनली हाम्रो लोड पनि भइसक्यो प्लाइमाउन्टबाट है। सो हामी यहाँ पेपर लिन जाँदैछौँ हजुरहरू। यो ठुलो सिड कम्पनी रहेछ, सिड चाहिँ के को थाहा छैन, तर सिड कम्पनी चाहिँ हो। ल है हजुर, हो यो ठाउँबाट चाहिँ हामी हिँड्यौँ, अब लगभग हामी जाँदैछौँ। र यो ठाउँमा चाहिँ गरम रहेछ एकदमै, अचम्मै भयो यो सम्म जग्गा, तराई जग्गा जस्तै। तर छेउमा चाहिँ कोलम्बिया रिभर छ, खोला छेउबाट हामीले लोड उठाएको। अब यहाँबाट हामी बाटो लाग्यौँ र अब हामी 82, 84 हुँदै फर्किँदैछौँ। ल है हजुरहरू, हामी चाहिँ कोलम्बिया रिभरको पुल एप्रोचिङ गर्दैछौँ, फलमको पुल।
अनि यताबाट जाने चाहिँ इस्टबाउन्ड जाने चाहिँ फलामको पुल छ, यता वेस्ट आउने चाहिँ कङ्क्रिटको पुल छ। अनि यो चाहिँ कोलम्बिया रिभर हो, हेर्न सक्नुहुन्छ रिभर ठुलो छ। हाम्रो चाहिँ अघि यही रिभरको छेउबाट लोड भएको, कति नजिक देख्छ तर नजिक छैन। सायद बोर्डर पनि होला यो पुलको कति भागदेखि ओरिगेन पस्छौँ क्या हामी, वासिङटनदेखि ओरिगेन प्रवेश गर्छौँ। खोला हेर्नुहोस् है हजुरहरू कति ठुलो छ। रमाइलो घाम लागेर रमाइलो भएको छ। ल हामी जाँदैछौँ हजुरहरू। म अहिले चाहिँ लिन्कन आइपुगेँ, वायोमिङ। वायोमिङको वेदर एकदम राम्रो छ हजुरहरू। यो ठाउँमा चाहिँ वेदर खराब हुँदा नि एकदम उयो हुन्छ, तर यहाँ चाहिँ एकदम राम्रो छ। आज चाहिँ एकदम राम्रो छ हजुरहरू। यहाँ चाहिँ धेरै सम्म ठाउँ छ र यहाँ सम्म ठाउँमा गाडी कुदाउन मजा पनि आउँछ, तर बाटोहरू पनि सिधा सिधा छ। तर एउटै डर चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हावा धेरै चल्छ अनि हावाले गाडीहरू पल्टाउने पनि गर्दछ यहाँनिर। हामी चाहिँ युएस र क्यानाडाको बोर्डर जाने बाटोमा आइपुग्यौँ अहिले फाइनली हजुरहरू है। हेर्नुहोस् त क्यानाडाको फ्ल्यागसँग बोर्ड ठक्क राखिदिएको छ। सो हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब हाम्रो देश जान बस्दैछौँ क्यानाडा। सो हजुरहरूलाई मसँगै हुनुहोस्, म तपाईँलाई बोर्डरको एरिया देखाउनेछु। यो दुईवटा लेन जान्छ। आज चाहिँ बाटोमा अलिकति हिउँहरू पनि परिरहेको थियो, तर बोर्डर एरिया चाहिँ एकदमै क्लिन रहेछ, क्लियर रहेछ, घाम लागिरहेछ। तपाईँहरूले नै हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ 2 माइल्स जस्तोमा चाहिँ हामी बोर्डर प्रवेश गर्छौँ है। सो हजुरहरूलाई जानकारी, यो रमाइलो यो पोर्ट ह्युरन भन्छ यतापट्टि चाहिँ, अनि पारी चाहिँ सार्निया अन्टारियो पर्छ र त्यसको बिचमा एउटा नदी छ ह्युरन, अनि पुल छ, फलामको पुल, ठुलो पुल छ है। सो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अनि बोर्डरपट्टि जाँदै गर्दा हामीले त्यहाँनिर चाहिँ टोल पनि तिर्नुपर्छ। यो देख्दै गरेको बिल्डिङ चाहिँ एक्सरे गर्ने हो, त्यो ट्रकहरू ट्रक एक्सरे गर्ने ठाउँमा छ। अलिकति लाइन अप रहेछ आज यहाँनिर, हजुरहरूले देख्दै हुनुहुन्छ होला टोल तिर्नेमा। यहाँ चाहिँ अहिले म टोल तिर्ने लाइनमा छु है। अनि दुईवटा मात्रै खुल्ला रहेछ, अनि यहाँ चाहिँ कार्डबाट मात्रै तिराइ हुन्छ। यहाँ चाहिँ म टोल तिर्दैछु कार्डबाट, आफ्नो कार्ड लाउनुपर्छ। Thank you. अनि यसरी अगाडि बढिन्छ। अब चाहिँ हामी सार्नियाको पुलमाथि जाँदैछौँ।
चाहिँ लेन फलो गर्न एकदमै जरुरी हुन्छ ट्रकको। यो राइटपट्टिको छेउको लेन चाहिँ ट्रकको लागि रहेछ। लामो लाइन अप रहेछ त्यो माथिसम्मै। हजुरहरू यहाँबाट हेर्दा चाहिँ बोर्डर ऊ तल देख्छ है। यता लेफ्ट साइडको चाहिँ सानो गाडीको हो भने यता राइट साइड ट्रकहरू घुमेको देख्नु भने चाहिँ त्यो चाहिँ ट्रकको हो। अनि यहाँ तल पार्किङ लट देख्दै हुनुहुन्छ भने त्यो चाहिँ डगमा जाँच गर्न पठाउँदाखेरि, लोड जाँच गर्न पठाउँदाखेरि गर्ने ठाउँ हो। र सार्निया धेरै सानो ठाउँ सिटी, तर एकदम पिसफुल सिटी छ बोर्डरको छेउमा भएको र यो एकदमै राम्रो ठाउँ छ। र भनौँ अब धेरै मानिसहरू यसो घुमफिर गर्न यहाँनिर आउँछन्। आज बोर्डर अलिक जामजाम रहेछ, कारण धेरैवटा बुथहरू नखुलेको कारणले हुनसक्छ। सो बोर्डरबाट छिर्ने गेट भनौँ न। हजुरहरू हामी चाहिँ बोर्डर आइपुग्यौँ। अब यो गाडी पछाडि मेरो लाइन छ, मैले यसरी डकुमेन्टहरू रेडी गर्नुपर्छ होइन। मेरो डकुमेन्टहरू रेडी छ, मेरो डकुमेन्टहरू चाहिँ रेडी छ। एसिआई भन्छ अनि पासपोर्ट हामी दुईजनाकै रेडी छ। हामीसँग के छ भन्ने कुरा अनि कहाँबाट आएको भन्ने कुरा पनि एकदमै हामी तयारीमा रहनुपर्छ है त हजुरहरू। Thank you for watching. अब बोर्डरको म तपाईँहरूलाई खिच्नु दिँदैन, के गर्ने देखाउने कोसिस चाहिँ गर्नेछु। फाइनल्ली हामी चाहिँ बोर्डर पनि काट्यौँ है, पास भयो। सो हजुरहरू अब हामी चाहिँ लगभग यार्डतिर जाँदैछौँ है, यार्डतिर जाँदैछौँ हजुरहरू। हामी चाहिँ फाइनल्ली यहाँ अलिकति रोकेर डकुमेन्टहरू पठाएर फाइनल्ली सार्नियातिर पस्यौँ हजुर। हामी चाहिँ अब ब्याक टु the Canada. ओहो, आफ्नो होमल्यान्ड कन्ट्री पस्यौँ हजुर। आफ्नो होमल्यान्ड कन्ट्री पस्नुको खुसी नै अर्को छ। दुई चार दिनमा होइन, सो ह्याप्पी छु। अहिले चाहिँ सार्नियाको बाटोमा 402मा म प्रवेश गरिसकेँ। अब म आफ्नो यार्ड ब्रान्टफोर्ड जाँदैछु है त हजुरहरू। फाइनली म चाहिँ मेरो होम टर्मिनल ब्रान्टफोर्ड अन्टारियो आइपुगेँ हजुरहरू। मेरो यात्रा एकदमै सफल रह्यो, बावजुद केही ठाउँमा हिउँ परे तापनि अहिले आइपुग्ने बेलामा यता अन्टारियो क्यानाडाभित्रै म आइपुगेँ मेरो होम टाउन यहाँनिर। एकदमै धन्यवाद। डाँडा काँडा उकालो ओह्रालो हरेक ठाउँ तपाईँ हामीसँगै यात्रा गऱ्यौँ। तपाईँहरू मेरो साथमा आउनुभयो हेर्नको लागि तपाईँहरूलाई धन्यवाद। र म मेरो यार्ड आइपुग्ने बेला भयो। अब म तपाईँहरूलाई यार्डको केही झलकहरू देखाउने छु। हामी चाहिँ फाइनली यार्ड आइपुग्यौँ हजुरहरू। अब यहाँ यार्डमा छिर्नु मात्रै बाँकी छ र फाइनली हामी हाम्रो ठाउँमा आइपुग्यौँ। यार्ड एकदम हिलै हिलो छ जस्तो छ, एकदम हिलै हिलो रहेछ।
हिलो त लास्टै रहेछ, लास्टै हिलो। कतिवटा ट्रेलर त पुरै दबेछ।